बेला भने चाहिँ म यो वर्धमान रोडमा आइपुगेको छु, टिभीएसको सोरुममा है, र आरएस टिभीएसमा। टिभीएसको सोरुममा चाहिँ यो मेरो स्कुटीलाई डक्टरी गराउनु छ है, देखाउनु छ, बनाउनु छ। धेरै कुरा कमजोर भइरहेको छ र धेरै कुरामा समस्या भइरहेछ धेरै अघिदेखि जब चलाउँदैछु। र आज चाहिँ भने यो समय सिलगढी आएको बेला यसमा पनि यता पनि म मौका छोपिरहेको छु। हेरौँ कतिको राम्रो बनिन्छ। यो अवस्थामा छ मेरो स्कुटी। र यसको चाहिँ अब थुप्रै कुरा चेन्ज गर्नु छ, हेरौँ कति कति हुन्छ, राम्रो हुन्छ हुँदैन। सर्भिसिङको लागि म यहाँ आउँदाखेरि बिहान 8:30 8:45मा आइपुग्दाखेरि म पहिलोपल्ट एकजना मात्रै आइपुगेको थिएँ। अहिले देख्नुहुन्छ तपाईँले यति धेरै गाडीहरू छ है, सबै सर्भिसको लागि आएको गाडी, सबैको नामहरू इन्ट्री गर्ने काम भइरहेछ यहाँ फटाफटी। र मेरो गाडी भने यति बेला भित्र गइसकेको छ र म भित्र भने म भिडियो गर्न सक्दिनँ र यहाँ मैले बाहिर मात्रै भिडियो गरिरहेको छु। सायद भित्र चाहिँ मैले पर्मिसन सायद दिँदैन होला, र भन्यो भने त दिन्छ होला सायद, तर मैले त्यो कुरा गरेर सोधेको छुइनँ। अहिले तपाईँ देख्नुहुन्छ यति धेरै। र बिहान म छिटो आएको कारण चाहिँ यही हो कि यहाँ आएर सर्भिसिङको लागि टाइम पाउनु साह्रो पर्छ है। वर्धमान रोडमा यो आरएसटिभीएसमा छु यति बेला। वेटिङ रुममा यति बेला भने शान्त छ, एसी चलिराखेको छ है, र फ्यान पनि चलिरहेको छ र केही साथीहरू हुनुहुन्छ यहाँ, दुईजना साथीहरू अहिले हेर्नु जानुहुन्छ तल गाडी हालेको गाडीमा। र हामी भने यति बेला वेटिङमा बसिरहेको छौँ। बाहिर भने निकै गर्मी छ, तर यहाँभित्र भने एसी चलिरहेको हुनाले त्यस्तो गर्मी छैन, आराम छ। 2 बजी गाडी बनिन्छ भन्दैछ है, 9:30मा भित्र हालेको, 9:30भित्र वर्कसपमा गाडी हालेको छ स्कुटी मेरो। र 2 बजीसम्म चाहिँ सबै बनिन्छ भन्दैछ र त्यति बेलासम्म बस्नुपर्ने अवस्था छ। र भोक पनि लागिरहेछ, भर्खर चिया त खाएर आएको छौँ र खाजा खाने व्यवस्था गर्नु पर्ला जस्तो भइराखेको छ है। र अहिले लगभग 11 बज्न आँटिराखेको छ, हेरौँ खाजा खाएर आउनुपर्छ होला सायद। यस्तो धुलोमुलो पुरा भएकोले गर्दाखेरि हामी हिलमा बस्नेलाई शीतल शान्त ठाउँमा बस्ने बानी, धुलोमुलो नभएको ठाउँमा बस्ने मान्छेलाई यहाँ आउँदाखेरि यो धुलोमुलोमा केही खानु पनि मन नपर्ने अवस्था भइरहेछ। र बाहिरतिर ढाबाहरू त छ, होटलहरू नभए पनि यतातिर, तर ढाबाहरूमा धुलो देखेर पनि अब खानु नसकिने अवस्था छ यहाँ। हेरौँ अब चिया र बिस्कुटहरू मात्रै हेरेर खाला जस्तो भइरहेछ, किनभने अरू खाजाहरू चाहिँ चाउमिनहरू, मोमो त पाइँदैन रहेछ, चाउमिनहरू अरू अरू के के पाइँदो रहेछ, तर धुलो बेसी भएकोले गर्दाखेरि खानु मन नपर्ने अवस्था छ। र अब चिया मात्रै पिउँला जस्तो भइराखेको छ। फेरि पनि धुलो मुलो भन्न मन लागेको छ। र अहिले म एकदम यो ठाउँमा आइपुगेको छु। यो कहाँनिर भने हेरिटेज हस्पिटलको छेउमा है, हेरिटेज हस्पिटलकै बाहिरपट्टि छु म, वर्धमान रोडमा हिँडिरहेको छु। चिया खाजा खानु छैन, कोल्ड ड्रिङ्कहरू यति पिउनु चाहनेहरू पाउनु रहेछ। गरम निकै छ आज। अहिले भने घाम त्यति चर्केको छैन र पनि मोइस्चर निकै छ है, ह्युमिडिटी धेरै बढ्दो रहेछ। अब यतातिर ढाबा रहेछ, अब यहाँतिर हेर्ला जस्तो भयो केही खानेकुराहरू अलिकति। यहाँ भने धुलोमुलो अलिक कम्ती रहेछ। हेर्छु अब यतातिर के पाइन्छ र यतातिर पायो भने केही चाहिँ खानु पर्ला। यतातिर ढाबा रहेछ, हेरौँ, मोमो चाउमिनहरू सबै रहेछ यतातिर, हेर्छु अब। र यहाँ पनि मैले खान सकिनँ है, यहाँभित्र पनि, तर गर्मी सँगसँगै एकदमै नमिठो गन्ध आइराखेको छ। त्यसले गर्दाखेरि मैले यो ठाउँमा केही खान सकिनँ। अब फेरि फर्केर जान्छु पर आरएसटिभीएसको छेउमा है। र म यो होटल हेरिटेजको छेउमा आएर त्यहाँ अलिकति परतिरसम्म पुगेर फर्किसकेको छु। र अब आरएसटिभीएसकै छेउमा गएर जुन सधैँ म यहाँ सर्भिसिङमा आउँदाखेरि खाने जुन ठाउँ छ त्यहीँ गएर खान्छु। तर त्यहाँ 1 घन्टा लाग्छ भन्दैछ है, तर मलाई भोक लागिरहेछ, 11 बजिसकेको छ। तर अब त्यहाँ गएर बरु 12 बजीसम्म भए पनि पर्खेर भए पनि त्यहीँ नै गएर खानु पर्ला जस्तो भइरहेको छ। त धुलो छ र मैले केही खान सकिरहेको छुइनँ। र अहिले म पुरानो सधैँ जहाँ खाने ठाउँ छ त्यही ठाउँमा जानेवाला छु र जाँदैछु। र अहिले निकै गरम पनि भइराखेको छ। यस्तो गरममा म अहिले खाइहाल्ने पक्षमा छुइनँ। र यस्तो गरम, पसिना चिटचिट आइराखेको छ। र नयाँ रोड यो माथि हाइवे बनिँदै गरेकोले गर्दाखेरि यो गाडी तलबाट जुन हुन्छ यहाँ साइकल पुग्ने छैन, त्यसले गर्दा तपाईँले देख्नुहुन्छ मेरो पछि धुलो। र मास्क लाउनु पर्ने, तर मास्क लाउँदाखेरि पनि एकदमै निस्सासिने अवस्था भएकोले गर्दाखेरि मैले मास्क चाहिँ लाउनु सकिनँ। ल, मास्क पनि खोलेर राखेको छु। म आइपुगेको छु खानको लागि है। र यहाँ तयारी भएको छ खाना भन्दैछ। गरम निकै छ, पसिना पसिना। र यो धेरै पहिलादेखि खाने ठाउँ हो मेरो यो। खाना खाइसकेको छु। लु त साथी, खाना लगाइदिउँ त। खाना लगाइदिउँ, खाना, खाना। पाक्दैछ खाना यता। अच्छा, हाई भन्नु। हाम्रो चाचा पुरानो एकदम 2019देखि यहाँ आएको खान्छु म खाना। अब आज पनि फर्केर आइपुगेको छु। र यहाँ मेरो सब्जी खाना आइपुगिसकेको छ, चिकन आइपुगेको छैन है। दाल के के रहेछ, प्याज, खुर्सानी, भात, सब्जी, दाल र चिकन आउँदैछ। ल, चिकन पनि आयो। उहाँले यहाँ नेपाली मजाले बोल्नुहुन्छ, बिजनबारी बस्नको। के हो नाम हो?
राजकुमार।
राजकुमार, बिजनबारी पहिला बस्नु अगाडि नेपाली मजाले बोल्नुहुन्छ। उहाँको ढाबामा 3-4 वर्षदेखि यहाँ खाना खान आउँछु। टिभीएसमा, आरएस टिभीएसमा आउँदाखेरि आज म खाना छु। ल, ओके, अब चाहिँ स्टार्ट गरेँ म खानु। खाना खाएर निक्लिसकेको छु। चिसो बाटो पानीमा छ, पछाडि यहाँ देखिँदैछ ऊ भाइ, सानो भाइ। यता एकजना। हाई बोल, हाई। हाई बोल त।
हाई।
र अब म जाँदैछु, ठिकै ठिकै छ जानु। अब म जाँदैछु खाना खाएर है, आरएस टिभीएसमा पुग्न लागेको छु, जस्ट अगाडिपट्टि छ। टिभीएसमा आइपुगेको छु है। र अब म भने सिधै वेटिङ रुममा जान्छु। जहाँ चाहिँ रुम छ, चिसो छ। ल, फेरि भेटौँ तपाईँसँग। भिडियो गरेकोमा तपाईँसँग सानो। ल, एकजना साथी अब प्रधान नगर भन्नुभयो है?
हजुर।
प्रधान नगरबाट। के भयो नाम तपाईँको?
मेरो प्रमोद।
प्रमोद है, फेरि भेटौँ है। र अब हामी चाहिँ एकछिन टाइम लाग्छ। हवस्, बाई। रोनिन नयाँ बाइक आएको छ। टिभीएसको स्कुटी त छँदैछ पुरानो। टेस्ट ड्राइभमा जान आएको साथी है, केभिन सुब्बा, उहाँ सालबारीबाट हुन्छ र आउनुहुँदैछ त्यसो गरेर।
ये ना, ऊपर होगा ना, ये थोड़ा नीचे है, ये ऊपर है, ये नीचे है।
उहाँको अलिकति भने जस्तो भएको छैन रहेछ है, सही भन्दैछ, अझै पनि देखाउँदैछ। केभिन सुब्बा साथीसँग पनि यहाँ आज म भेट भएको, उहाँको पनि कतिको चित्त बुझेको छैन भनेर सायद कतिखेर के भयो जस्तो भने जस्तो भएको छैन होला सायद है भन्नुहुँदैछ उहाँ। टेस्ट ड्राइभमा गरेर आएको, बिहानदेखि आएर उहाँले पनि पर्खिनु भएको, बनाइसकेर टेस्ट ड्राइभ गरेर भर्खर आउनुहुँदैछ उहाँ।
और इसका नीचे कर दीजिए। और इसका एक नम्बर।
अनि अब रेडी भइसकेको छ यो बाइक पनि है। र केभिन सुब्बा उहाँ पनि अब जानु लाग्नु भएको छ। ओके केभिन, तपाईँको बाइक भयो? जानुभएको अब? ओके ल, हुन्छ ल।
बिस्तारै जानुहोस् ल। शैलेन्द्रकोबाट नम्बर लिन्छु।
ए ओके ल, हुन्छ, ओके बाई। ल, केल्भिन पनि जानुहुँदैछ अब, जानु उहाँ पनि। अब मेरो पालो। ठिक छ, अब वर्कसप सकेको, काम सकेको छ, अब म घर जाँदैछु। टेस्ट ड्राइभ पनि सकिसकेको छु र यहाँ मेरो स्कुटी तयारी छ है। म अब जाँदैछु, स्कुटी रेडी छ है, रेडी भएको छ, अब चलाउँदै जाँदैछु म। ओके, आइपुगेँ म। र यो देवी चौधरानी रोड सालगडा है, र यहाँ मैले स्कुटी पार्क गरिसकेको छु। अब म रुममा पस्दैछु है, र केही समय विश्रामपछि फेरि बाहिर निक्लिनुपर्नेछ। निकै गरम छ, पर पनि गरमै थियो, यहाँ पनि निकै गरमै छ। ल, आइपुग्यो। यहाँ छ यहाँ बस्ने रुम, र म भित्र पस्दैछु अब। ओके, टोटोमा चढेर शान्तिनगर जाँदैछौँ हामी। यहाँ टोटोमा हाम्रो पाइलट चढ्दैछौँ, अरू साथीभाइहरू पछाडि छ सबैजना। 2 माइल चेकपोस्ट पुग्न लागेका छौँ। 2 माइल चेकपोस्टदेखि अगाडि जान्छ फेरि हामी। अब टोटो गयो यहाँबाट है, टोटो अटो गयो। अब यहाँदेखि हामी जाँदैछौँ अगाडि, यहाँदेखि यता भित्र पस्दैछौँ हामी। बाबा आमा अगाडि गइसक्नुभयो। यहाँबाट अगाडि सिधै यहाँदेखि उता बाटो कता छ थाहा छैन, यता भित्र आइपुगेको छ हामी। के फाइनली हामी आइपुगेका छौँ यहाँ बडाबडीको घरमा। यहाँ हुनुहुन्छ बडा। अघि मैले भिडियोमा बडालाई देखाउन बिर्सेँ, अहिले देखाउँदैछु बडालाई। घरको बाहिर एकैछिन हेर्न भ्याएँ मैले र यहाँ खुबै राम्रो राम्रा फुलहरू यसरी राखेका छन् र यो फुल मलाई यो फोटो खिच्न अथवा भिडियो गर्न मन पर्यो। तपाईँलाई पनि यहाँ देखाइरहेको छु, साझा गरिरहेको छु, हेर्नुहोला। शान्तिनगर सेलडीमा पुगिसकेर सारिकाको बडा बडीको घरमा हामी है र यसरी गफ गर्दैछौँ। उहाँ चाहिँ भाइ हो, यहाँ सारिकाको आमा र उतापट्टि बडी र बडा है। र यसरी हामी यहाँ गफ गर्दैछौँ, कुराकानी गर्दैछौँ सारिका आफै र बाबासँग।
सालुगढा फेरि अब
र यति बेला पनि हामी फर्किसकेका छौँ। टोटोमा
सालुगढा।
सालुगढा
फोटो त अब टाइट नहुन्छ
यतापट्टि चाहिँ हामी ससुरा ज्वाइँ बसेका छौँ, उतापट्टि आमा छोरी दुईजना, यतापट्टि हामी ससुरा ज्वाइँ अटोमा जाँदैछौँ।
सालुगढा बजारमा अब एकछिन सपिङ गर्नको लागि, सालुगढा बजारमा अब एकछिन सपिङ गर्नको लागि।